आँगनीमा झार। यस्ता थिए र यस्ता गाउने त हामीले बनाएका हौँ। पहिला यस्ता गाउँदैन थिए। दुलाकी आमालाई आँगनीमा झार, आँगनीमा झार, लुठ लतर लुतर पार भन्ने त्यो तान्ने बेला खुट्टो माथि लैदिएपछि त दुलाकी आमाले त गाई जात्रा देखाइहाल्ने। त्यसो भएर रातिमा नाचेकी उत्ताउली, उत्ताउलो नाचिन् नि त दुलाकी आमाले, उत्ताउलो गाइन्, उत्ताउलो नाचेको हुनाले रातिमा नाचेकी उत्ताउली भन्दै भन्दै रत्यौली भएको। आज जगत गौडेलले गाउँदा कति मिठो हेर्नुहोस् त। 2057 सालमा आमा दिदी बहिनी हो, अबको युगमा रत्यौली गीत यस्ता गाउन पर्छ भनेर सुरुमा सरर पिलिनमा आए ढिलो हुन्छ बस कुरुन नलाए। हेर्नुहोस् त कस्ता कस्ता रतौली गाइयो। र त्यो रतौली गीत प्रतियोगिता गर्ने बेलामा पनि मलाई बौला बनाए। आज कुनै पनि मेला महोत्सवमा कलाकार पुग्यो भने रतौली नगाइकन छोड्दैन। कुनै पनि मेला महोत्सवमा रतौली प्रतियोगिता भयो भने भाउजू बुहारीहरूको सहभागिता हुँदैन। आज त्यस्तो हुन थाल्यो। त्यस कारणले हामीले लुकेका हाम्रा राम्रा संस्कृतिभित्रका संस्कृतिलाई पनि यस्ता मेला महोत्सवमा प्रस्तुत गर्ने र संरक्षण र सम्वर्धन गर्ने प्रतिबद्धता पनि जाहेर गर्न पर्छ भन्नका लागि यति बोलेको हुँ। गलत गरेको भए माफ पाऊँ, राम्रो गरेको भए ताली लाउँ। ल जय होस्। कोही कोहीलाई रिस उठ्यो होला त कति गरेर बजेन आमै। ल जे पर्ला त नि ऋण लाछ भने तिर्दिउँला, हात माथि गरेर पड्काउनु त कस्तो हुँदो रहेछ। ल जय होस्। अझै पनि कोही कोही चस्मा लगाएकोले बजाए, चस्माले संसारै देखेको होइन नि जस्तो लाग्यो, कालो भए केही देखेकै होइन जस्तो लाग्यो। ल जे होस्, ताली बज्यो, खुसी छु, सबैप्रति सम्मान छ। यति जोडे अब यहाँहरूको बिचमा हाँसाउनका लागि मलाई पनि अलिकति हँसाउन मन लागेको थियो। फेरि म हँसाउनतिर गएँ भने आजका हास्य कलाकारको खेती जाला जस्तो लाग्यो, जागिरी जाला जस्तो लाग्यो। मैले यति भने, यति भन्दै अबको हास्यको लागि यहाँहरूलाई पेट मिचेर हँसाउनका लागि, आफ्नो प्रस्तुति राख्नका लागि राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका केन्द्रीय सदस्य, वरिष्ठ केन्द्रीय सदस्य पुरुषोत्तम भण्डारी पुर्खे बा आउँदै हुनुहुन्छ, स्वीकार्नुहोस्।
हो
लिएर आउँदैछौ क्या बा?
होइन, भैँसी त होइन, यहाँ बुट्टामा रुखमा छु यता।
कता हो?
ओ यहाँ मेरी बुढीको पछ्यौरा रुखमा अड्केछ।
होइन, अहिले मैले भने जस्तो तिम्री बुढी मर्न त गएकी थिइनन् रुखतिर।
यता हेर्नुहोस् त, पूर्वतिरको रुखमा मेरी बुढीको पछ्यौरा।
ए ल
अयो बाबै, कसले ल भन्थे, उहाँ बुटा लगाएर राखेको हैछ। ए मर्नु। ए प्रजापति सर बोल्नु नि। ओ सर, होइन तपाईँले बिहान भात खानुहुन्छ कि रोटी?
हजुर,
अरूले त भात खान्छन्, उहाँले त भात पकाउने भाँडैसित खाने है क्या, भुँडी हेर न। अಯ್यो बाबा, खै यसो बाजा बजाउन पऱ्यो, कता गयो ढिन्टा पारम त खै छैनन् क्या केटाहरू।
ए बजाइ ल घुम्ता घुम्ता पारेर घुम्ता
ए यो मायाले यति गरेन, खै ताली बजाउँ त हो सुन्दैन। ए यो मायाले यति गरेन। रोक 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 रोक।
गएर झ्याम्मै मर्दिउँ भने जस्तो हुन्छ नि कहिले काहीँ। त्यस्तो हुने दिदीबहिनीले हात उठाउनु त यहाँ कोही रहन्छन् र मलाई खुसी लाग्यो। मेरै घरको छेउमा अस्ति एउटी बुढासँग टक्रा टुक्रो पर मर्न जान्छु भनेर घुइकिएर गइन अरे माइत गएको बेला। माइतमा गाउँमा रहेछ वनमा मर्न गएछन्, कसिएर मर्न गयो कि त अनि के भयो त उताबाट बाघ देखिन्छन्, झ्याम्मै बाघ आएको देखा त रुखा चढे कि अरे। त्यो मर्न गएको मान्छे रुखा किन चढे? त्यो मर्न गएको मान्छे रुखमा चढ्ने हो त बाघले खा खा सोध्न पर्दैन। भनेपछि त्यस्तो आवेशमा आएको मान्छे पनि हिँड्दा हिँड्दै दिमाग सेकेन्डमा चेन्ज भएर आत्महत्यादेखि डराएर, सुसाइडदेखि डराएर रुखा चढ्ने, रुखै चढ्न पर्छ भने कहिल्यै पनि त्यस्तो घमण्ड नगर्नु होला, त्यस्तो आवेशमा नआउनु होला मात्रै भन्न खोजेको। अब भोलिदेखि त त्यो बुढालाई कस्तो भयो होला त मर्न गयो कि बाघले खायो भने हुन्थ्यो त भन्दैन।
रुखा चढ्ने बाघ देखेर। अचम्मैको इतिहास छ हाम्रो, अचम्मैको संस्कार छ, अचम्मैको हाम्रो समाज छ। अनि अर्को एउटाले पनि हुन त यो मञ्चमा भन्न हुने कि होइन, यता धादिङतिर कताको त्यो भाइ हो बिचरा, श्रीमतीसँग टक्रा टुक्रो परेछ, ऊ पनि कसिएर मर्न भनेर हिँडेको, एकछिन है, ऊ पनि कसिएर मर्न भनेर हिँडेको, आउँदा आउँदै बाटोमा एक गिलास रौसी खान मन लागेको छ क्या त्यसलाई। फेरि त्यो छोरो मान्छे हो नि, एक गिलास रौसी खान मन लागेको छ, सटरमा चुटुको पचेछ रे साउनी एक गिलास रौसी उधारो ल्याउ त भनेछ, उधारो त दिन्न भने साउनी कति पापी निर चाहिँ म मर्न हिँडेकालाई नि उधारो नदिने भनेर मरेछ। त्यो मर्न हिँडेकालाई उधारो दिन्छन् त कसैले, आउला त पैसो। ल हाम्रो समाज यस्तो समाज छ। त्यस कारणले हामी सभ्य समाज, शालीन समाज, मानव मिलन समाज र अहिलेको यो हामी विकास निर्माण गर्ने र नेपाललाई विश्वमा चिनाउने यो एउटा गौतम बुद्ध जन्मेको शान्तिको प्रतीक भएको देश हो। यहाँ जानकी जन्मेको देश हो, यहाँ राजा जनक ससुराली आएको देश हो, यहाँ भिरकुटीलाई चाइनातिर दिएको देश हो। यस्तो देशमा हामीले सभ्य समाज निर्माण गर्न पर्छ भनेर हामी लाग्न पर्छ। त्यही सभ्य समाज सँगसँगै विकास गर्ने युनाइटेड क्लबको उद्देश्य हो। अब यहाँहरूका बिचमा बाँकी कुरा राख्न चाहे गीतका लागि आयुष सङ्घ, ए माफ गर्नु होला, आजको हाम्रो नृत्य प्रतियोगिताको चिपिकै भारै छौ, छवटा चस्मा लाएर आरै छौ भन्थे हाम्रा गाउँमा, होइन भन्थे हाम्रा गाउँमा। ए दाजुभाइ दिदीबहिनी हो, हात माथि गरेर ताली बजाइदिनुहोस्। श्याम राजाका गएर झ्याम्मै मर्दिउँ भने जस्तो हुन्छ नि कहिलेकाहीँ, त्यस्तो हुने दिदीबहिनीले हात उठाउनु त यहाँ कोही रहन्छन् र मलाई खुसी लाग्यो। मेरै घरको छेउमा अस्ति एउटी बुढासँग टक्रा टुक्रो परेछ र मर्न जान्छु भनेर घुइकिएर गइन अरे माइत गएको बेला, माइत उहाँ गाउँमा रहेछ वनमा मर्न गएछन्, कसिएर मर्न गयो कि त अनि के भयो त उताबाट बाघ देखिन्छ, झ्याम्मै बाघ आएको देखेर त रुखा चढे कि अरे। त मर्न गएको मान्छे रुखा किन चढे? त मर्न गएको मान्छे रुखमा चढ्ने हो त बाघले खाए खाओस् भन्न पर्दैन। भनेपछि त्यस्तो आवेशमा आएको मान्छे पनि हिँड्दा हिँड्दै दिमाग सेकेन्डमा चेन्ज भएर आत्महत्यादेखि डराएर, सुसाइडदेखि डराएर रुख चढ्ने, रुखै चढ्न पर्छ भने कहिल्यै पनि त्यस्तो घमण्ड नगर्नु होला, त्यस्तो आवेशमा नआउनु होला मात्रै भन्न खोजेको। अब भोलिदेखि त त्यो बुढालाई कस्तो भयो होला त मर्न गयो कि बाघले खायो भने हुन्थ्यो त भन्दैन, रुखा चढ्ने बाघ देखेर। अचम्मैको इतिहास छ हाम्रो, अचम्मैको संस्कार छ, अचम्मैको हाम्रो समाज छ। अनि अर्को एउटाले पनि हुन त यो मञ्चमा भन्न हुने कि होइन, यता धादिङतिर कताको त्यो भाइ हो बिचरा, श्रीमतीसँग टक्रा टुक्रो परेछ, ऊ पनि कसिएर मर्न भनेर हिँडेको, एकछिन है, ऊ पनि कसिएर मर्न भनेर हिँडेको, आउँदा आउँदै बाटोमा एक गिलास रौसी खान मन लागेको छ क्या त्यसलाई। फेरि त्यो छोरो मान्छे हो नि, एक गिलास रौसी खान मन लागेको छ, सटरमा चुटुको पचेछ रे साउनी एक गिलास रौसी उधारो ल्याउ त भनेछ, उधारो त दिन्न भने साउनी कति पापी निर चाहिँ म मर्न हिँडेकालाई नि उधारो नदिने भनेर मरेछ। त्यो मर्न हिँडेकालाई उधारो दिन्छन् त कसैले, आउला त पैसो। ल हाम्रो समाज यस्तो समाज छ। त्यस कारणले हामी सभ्य समाज, शालीन समाज, मानव मिलन समाज र अहिलेको यो हामी विकास निर्माण गर्ने र नेपाललाई विश्वमा चिनाउने यो एउटा गौतम बुद्ध जन्मेको शान्तिको प्रतीक भएको देश हो। यहाँ जानकी जन्मेको देश हो, यहाँ राजा जनक ससुराली आएको देश हो, यहाँ भिरकुटीलाई चाइनातिर दिएको देश हो। यस्तो देशमा हामीले सभ्य समाज निर्माण गर्न पर्छ भनेर हामी लाग्न पर्छ। त्यही सभ्य समाज सँगसँगै विकास गर्ने युनाइटेड क्लबको उद्देश्य हो। अब यहाँहरूका बिचमा बाँकी कुरा राख्न चाहे गीतका लागि आयुष सङ्घ, ए माफ गर्नु होला, आजको हाम्रो नृत्य प्रतियोगिताको अब छनौटको लागि फाइनलमा जाने टिमको नतिजा आइसकेको छ। भाग्यमानी स्कुल विद्यालय कुन स्कुल हो हामी विष्णु सरबाट सुन्नेछौँ।
छोरा छन् कि छैनन् घरमा?
अलि ढिलो भेट भयो साल मनमा धोको रह्यो, अलि ढिलो भेट भयो साल मनमा धोको रह्यो। मलाई त बुहारी बनाउने धोको थियो छोराको बिहे भयो, मलाई त बुहारी बनाउने धोको थियो छोराको बिहे भयो। धेरै मिठो स्वर, अझ दोहोरीका टुक्का यदि झट्का आउन सके यहाँलाई अत्यन्त सम्मान छ। एकचोटि हात माथि गरेर जोरदार ताली बजाइदिनु होला। पश्चिमदेखि कालीकोटदेखि राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल कालीकोट शाखाको कोषाध्यक्ष कोष सम्हाल्ने कुरो सानो होइन। त्यसकारणले फेरि पनि एकचोटि ताली बजाइदिनु होला। तिम्रो भविष्य उज्जवल छ, हामी सबैको आशीर्वाद छ। नमात्तिनु, दर्शक नाचे भनेर नआत्तिनु, नाचेनन् भनेर नआत्तिनु, नाचे भनेर नमात्तिनु। अग्रजको सम्मान गर्नु, सिर्जना मिठा मिठा गर्नु, शुभ आशीर्वाद सहित उहाँलाई लिएर आउने कालीकोट शाखा दोहोरी गीत प्रतिष्ठान कालीकोट शाखाको अध्यक्ष पनि हामीसँगै आएको हुनाले हामी अभिभावकले हाम्रा सन्ततिलाई प्रोत्साहन गरेनौँ, आशीर्वाद दिएनौँ भने पितृले पनि हामीलाई सराप्छन्। अहिलेलाई भने म खगेन्द्र नेउपानेलाई म स्टेजमा आमन्त्रण गर्दछु। खादा लगाएर हामीले केही दिन नसके पनि खादा लगाएर सम्मान व्यक्त गरिदिनु हुन म सांस्कृतिक उपसमितिका संयोजक र।